अर्को पनि ट्रेन्ड के छ भने एउटा जति पनि स्टार भएका मान्छेहरू, जो चर्चा परिचर्चामा आइसकेका मान्छेहरू, पात्रहरूलाई कतै सिद्ध्याउनको लागि अथवा कतै गुमराहमा पार्नको लागि, कतै त्यो राम्रो भएको देख्न नसक्ने, चाहे हाम्रो राष्ट्र पनि होला चाहे अन्तर्राष्ट्रिय जगत पनि होला, लागि पर्ने कुराहरूमा फेरि त्यस्ता पात्रहरूलाई चाहिँ कतै न कतै छोरी मान्छेहरूलाई युज गरेर, कतै न कतै छोरी मान्छेलाई प्रयोग गराएर उसको चाहिँ नैतिकतामाथि प्रश्न खडा गर्ने र उसलाई चाहिँ सदा सर्वदाको लागि एउटा दाग खडा गरिदिन सबभन्दा सजिलो। अरू केही गर्न सकिएन भने एउटा चाहिँ राम्रो मान्छे पात्रलाई चाहिँ तपाईँको दाग लगाइदिनको लागि चाहिँ त्यो खालको पात्रहरूले चाहिँ त्यो खालको गलत गतिविधि गरेको र न्यायालय आज दिग्भ्रमित छ। कतिपयले चाहिँ बेच्न राख्नेले किन्न सक्नेले किनिदिन्छन् न्यायालयलाई, होइन, किन्न सक्नेले किन्छन्, बेच्ने बिक्री वितरण पनि भइदिन्छन् बेला बेलामा। मेरो फरक धारणा छ यो विषयमा। अब सन्दीप लामिछाने एउटा क्रिकेटर, अन्तर्राष्ट्रिय खेलाडी हुन्, प्लेयर हुन्, हाम्रो धेरै ठुलो लगानी छ नेपालको उनीप्रति। त्यो अन्तर्राष्ट्रिय क्रिकेट म्यान बन्नको लागि उनीलाई नेपालले धेरै ठुलो लगानीपछि उनी अन्तर्राष्ट्रिय क्रिकेट म्यान बन्न सफल भए र इज्जत पनि हो एउटा। इज्जत भएको मान्छेले गलत गर्दैन भन्ने होइन। इज्जत भएका मान्छेहरू जो जो ठुला भएका छन्, जो जो चाहिँ तपाईँको एउटा ठाउँमा पुगेका छन्, जो चाहिँ तपाईँको स्टार भएका छन्, सुपर स्टार भएका छन्, तिनीहरूबाटै धेरै कुराहरू गलती भएका छन्, भएकै छन्। त्यस कारणले उनले पनि गल्ती गरेको कुरालाई गल्ती गरेनन् भनेर भन्दैन, किनभने आऊ तिमी मसँग बिहा गर, म चाहिँ तिमीलाई चाहिँ सदा सर्वदा तिमी र म राम्रो गर्ने भनेर भन्दै भन्दै गरेर एउटा महिलालाई, एउटा छोरी मान्छेलाई बदमासी गरेका कुराहरू पनि देखा परेका छन् यहाँनिर।
यति बेला उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई सफाइ दिएको छ। धेरै लामो समयपछि एउटा गौशाला 26 सँगको चाहिँ एउटा त्यो मुद्दामा जिल्ला अदालत काठमाडौँले चाहिँ क्रिकेटर लामिछानेलाई चाहिँ 8 वर्ष सजाय, 3 लाख जरिवाना र 2 लाख चाहिँ क्षतिपूर्ति भराउने भनेर आदेश दिएको थियो।
हजुर
अहिले चाहिँ पुनरावेदनको लागि सन्दीप पक्षका वकिलहरू उच्च अदालतमा गइसकेपछि हिजो मात्रै एउटा फैसला आएको छ, सन्दीप लामिछानेलाई सफाइ दिएको छ।
हजुर
यति बेला सामाजिक सञ्जालहरूमा त तपाईँ अपडेट हुनुहुन्छ, यहाँको व्यक्तिगत धारणा के छ?
हजुर, धन्यवाद, महत्त्वपूर्ण क्वेसन गर्नुभयो। पक्कै पनि नेपालको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको क्षेत्राधिकार मध्ये न्यायपालिकाले दिनुपर्ने जुन न्याय निरूपण गर्ने पर्ने कुरा छ, न्यायालय आफैमा आफ्नो मूल्य मान्यताभित्र छैन भन्ने लाग्छ मलाई। पहिलो नम्बरमा त अरू फरक पात्र कसले जित्छ कसले हार्छ, कसको पक्षमा फैसला हुन्छ कसको विपक्षमा फैसला हुन्छ, एकजनाले जित्छ एकजनाले हार्छ, त्यो सामान्य कुरा हो। तर नेपालको अदालत जो छ, नेपालको अदालतले हेर्नुहुन्छ भने हिजो विगत लामो समय पछाडिका कुरादेखि हेर्दै आउनुभयो भने उसले के कुरा गर्न हुने र के कुरा गर्न नहुने भन्ने कुरा नै बिर्सिदिन्छ कहिलेकाहीँ। नेपालको न्यायालयले। सम्मानित अदालतमा हामीले भन्न त हुँदैन थियो होला, होइन, तर पनि हुँदै आएको जस्तो तपाईँको नेकपाकै घटनालाई दिने हो भने नेकपा एउटा राजनीतिक घटनाक्रम हो। नेकपा एमाले र नेकपा माओवादीको गठजोडमा नेकपा बनेर आयो। लास्टमा अदालतले के गर्यो भने तिमीहरूको चाहिँ यो कुनै पृष्ठभूमि नै मिलेन, तिमीहरू चाहिँ पुरानो पुरानो छुट्यो, पार्टी फुट्यो भन्ने सम्मको गलत नजिरहरू बसालेर आएको नेपालको न्यायालय छ। त्यस कारणले नेपालको न्यायालय हामीले संविधान सभामा व्यापक रूपमा छलफल गर्नुपर्छ भन्दा गराइएन, त्यहाँ छुन पनि दिएन। त्यसको परिणाम र त्यसको असर के परिरहेको छ आज पटक पटक भने त्यसको मूल मकसद र त्यसको मूल मन्त्र त्यसलाई चाहिँ मोनिटरिङ गर्ने कुराहरू नै हेर्न पनि धेरै कुरा व्यापक रूपमा संशोधन गर्नुपर्ने कुरा, त्यसभित्रका हिजोका पुराना विचारहरूलाई चाहिँ फालेर नयाँ कुराहरूलाई चाहिँ कुराहरूले चाहिँ तपाईँको मोनिटरिङ गर्नुपर्ने कुराहरूमा न्यायालयमा त्यो कुरा देखिन्छ। त्यो संशोधन गरेर त्यो संशोधित विचारले न्याय नमर्ने गरेर जनताले न्याय मर्यो भने, अदालतले न्याय मार्यो भने, जनता न्यायालय अदालतले चाहिँ राम्रो न्याय निरूपण गर्न सकेन भने जनता कहाँ जाने? ऊ त अन्तिम हो नि त। जहाँसुकैबाट अन्तबाट चाहिँ सबै सकिँदै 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 आएपछि अन्तिममा दिनुपर्ने न्याय निरूपण गर्नुपर्ने भनेको न्यायालयबाट हो। र न्यायालय आज दिग्भ्रमित छ। कतिपयले चाहिँ बेच्न राख्नेले किन्न सक्नेले किनिदिन्छन् न्यायालयलाई, होइन, किन्न सक्नेले किन्छन्, बेच्ने बिक्री वितरण पनि भइदिन्छन् बेला बेलामा, होइन।
त्यो त माओवादीले त अदालत पुनर्संरचना गर्नु पर्यो भनेर पनि भने जस्तो लाग्छ।
हाम्रो त्यति बेलाको मागलाई सुनवाई भएन। जति बेला संविधान सभामा सेनाको दफा र सेना सम्बन्धी चाहिँ जुन खालको नेपाली सेनाको धारा प्रवाहको दफा र न्यायालयको धारा प्रवाह, सर्वोच्च भनौँ, जिल्ला भनौँ, उच्च भनौँ, सबै खालका न्यायालयको चाहिँ धारा प्रवाहमा दफा दफामा छलफल गर्नुपर्छ। पुराना कुराहरूले मोनिटरिङ गरेको राम्रो छैन। नेपालको चाहिँ न्यायालयले राम्रो न्याय निरूपण गर्न सकेका छैन। त्यो न्याय निरूपण गर्नलाई संशोधन गर्नुपर्छ, धेरै कुराहरू छलफल हुनुपर्छ दफावार रूपमा भनेर हामीले व्यापक रूपमा विहङ्गम छलफल गराउन खोजिएको थियो। तर हामीलाई जनताले मत कम दिएको कारण होइन, नेपाली कङ्ग्रेसलाई पनि ठुलो पार्टी, एमालेलाई पनि ठुलो पार्टी, संसदको सङ्ख्या ठुलो बनाइदिएको कारणले गर्दाखेरि हाम्रो मत त्यहाँ झिनो भयो। झिनो मसिनो मतको कारणले गर्दा त्यो न्यायालय पुनः त्यसको चाहिँ बारेमा दफावार छलफल हुन सकेन।
अब यो ठिक छ,
त्यस खातिर त्यस कारणले अहिलेको परिणामहरू पटक पटक देखा पर्ने गरेका छन्, कहिले कसका, कहिले कसका, कहिले कसका। यो सन्दीप लामिछाने र त्यो गौशाला 26 को बारेमा भएको छ छलफल पनि त्यति बेलाको चाहिँ विहङ्गम छलफल नगर्नको परिणाम आज यति बेला देखा परेको छ।
त्यो त गौशाला 26 को पक्षमा फैसला आयो जिल्ला अदालतबाट, फेरि उच्चले चाहिँ त्यसलाई उल्ट्याइदियो कि।
हजुर हजुर,
त्यति बेला सन्दीप लामिछानेको चाहिँ सफाइ पाएपछि नारा जुलुस पनि चलिराखेको छ। नारा जुलुस झन् आवश्यक हो।
नारा ठुलो न्याय निरूपण गर्ने कुरा एउटा पाटो रहला। न्याय त्यसका चाहिँ त्यो जुन खुसियाली मनाउने र अथवा चाहिँ हिजो खुसियाली मनाउनु पर्थ्यो नि त, त्यसमा त एउटाको पक्षमा हिजो पनि फैसला हुँदा हिजो त कसैले पनि खुसियाली त मनाएन होइन,
त्यो त गौशाला 26 को पक्षमा फैसला आउँदा चाहिँ सबै दुखी हुनुपर्ने,
त्यहाँ दुखी हुनुपर्ने र यतापट्टि हुँदा सुखी।
अहिले सन्दीपको पक्षमा फैसला आउँदै गर्दा तपाईँले देखिराख्नु भएको छ होला, भव्य रूपमा नारा जुलुस, फुल माला, अबिर र्याली जे होस् ठुलै जित भएको जस्तो भइराखेको छ कि।
मेरो फरक धारणा छ यो विषयमा। अब सन्दीप लामिछाने एउटा क्रिकेटर, अन्तर्राष्ट्रिय खेलाडी हुन्, प्लेयर हुन्, हाम्रो धेरै ठुलो लगानी छ नेपालको उनीप्रति। त्यो अन्तर्राष्ट्रिय क्रिकेट म्यान बन्नको लागि उनीलाई नेपालले धेरै ठुलो लगानीपछि उनी अन्तर्राष्ट्रिय क्रिकेट म्यान बन्न सफल भए र इज्जत पनि हो एउटा। इज्जत भएको मान्छेले गलत गर्दैन भन्ने होइन। इज्जत भएका मान्छेहरू जो जो ठुला भएका छन्, जो जो चाहिँ तपाईँको एउटा ठाउँमा पुगेका छन्, जो चाहिँ तपाईँको स्टार भएका छन्, सुपर स्टार भएका छन्, तिनीहरूबाटै धेरै कुराहरू गलती भएका छन्, भएकै छन्। त्यस कारणले उनले पनि गल्ती गरेको कुरालाई गल्ती गरेनन् भनेर भन्दैन, किनभने आऊ तिमी मसँग बिहा गर, म चाहिँ तिमीलाई चाहिँ सदा सर्वदा तिमी र म राम्रो गर्ने भनेर भन्दै भन्दै गरेर एउटा महिलालाई, एउटा छोरी मान्छेलाई। अर्को पनि चेन के छ भने एउटा जति पनि स्टार भएका मान्छेहरू, जो चर्चा परिचर्चामा आइसकेका मान्छेहरू, पात्रहरूलाई कतै सिद्ध्याउनको लागि अथवा कतै गुमराहमा पार्नको लागि, कतै त्यो राम्रो भएको देख्न नसक्ने, चाहे हाम्रो राष्ट्र पनि होला, चाहे अन्तर्राष्ट्रिय जगत पनि होला, लागि पर्ने कुराहरूमा फेरि त्यस्ता पात्रहरूलाई चाहिँ कतै न कतै छोरी मान्छेहरूलाई युज गरेर, कतै न कतै छोरी मान्छेलाई प्रयोग गराएर उसको चाहिँ नैतिकतामाथि प्रश्न खडा गर्ने र उसलाई चाहिँ सदा सर्वदाको लागि एउटा दाग खडा गरिदिन सबभन्दा सजिलो। अरू केही गर्न सकिएन भने एउटा चाहिँ राम्रो मान्छे पात्रलाई चाहिँ तपाईँको दाग लगाइदिनको लागि चाहिँ त्यो खालको पात्रहरूले चाहिँ त्यो खालको गलत गतिविधि गरेको, ट्रेन बसाल्न खोजेको मैले चाहिँ देखेको छु। मेरो त्यही भएर अरूको भन्दा मेरो अलिक फरक पृथक धारणा छ।
होइन, मैले अब ठ्याक्कै भन्न खोजेको, ठिक छ फैसला आयो, अदालतको फैसला मान्नुपर्छ होइन, जुन नारा जुलुसको सवाल छ नि, यो गर्न आवश्यक थियो।
मान्नुपर्छ, त्यो त आवश्यक छैन। अब त्यो एक खालको अन्यायमा पऱ्यौँ भन्नेहरूको लागि खुसियाली त भयो होला। हाम्रो चाहिँ क्रिकेटर जो मेन युवा वर्गमा र खेलाडी वर्गमा एक खालको चाहिँ अन्याय नै पर्यो भन्ने पो आएको थियो, जबरजस्ती लगेर फसाइयो भन्ने परेका पात्रहरूले नै यो न्यायको चाहिँ एउटा खुसियाली मनाएको जस्तो देखिन्छ, खुसी पनि भयो होला। अब हामीलाई चाहिँ अन्याय भएको थियो, त्यस कारणले न्यायालयले न्याय दियो भन्ने लागेर त्यो खुसियाली मनाएको देखिन्छ। तर त्यो बनाइरहन त्यति धेरै अबिर जात्रा गरिरहनु पर्ने जरुरत म ठान्दिनँ।
अझै पनि ठाउँ त छ नि होइन, सर्वोच्च जाने ठाउँ त छ, बाटो त छ,
हो, छ उच्चले उल्ट्याइदियो, जसरी जिल्लाले लगेको उच्चले उल्ट्याइदियो भने भोलि सर्वोच्चले अर्कोतिर पनि फैसला गरिदिन सक्छ नि। सर्वोच्च जाँदाखेरि चाहिँ फेरि फेरि चाहिँ गौशाला 26 को न्याय पक्षमा चाहिँ आयो भने त्यति बेला त यो त्यस कारणले यो चाहिँ जुन खालको नारा जुलुस गरेर हाँसी खुसी बनाएर जात्रा विजात्रा गरिरहन आवश्यक छैन।
त्यतिखेर के हुन्छ अब?
हो, उनले चाहिँ अब न्याय पाए होला नि, पाएनन् होला, अर्कोले न्याय अन्याय भयो होला, के भयो होला, त्यो उनी जानुन्, उनी न्यायमूर्ति जानुन्, हामी जान्दैनौँ। किन हामीले न्याय दिने होइन, हामीले त त्यो खालको कानुन बनाएको, संसदले बनाएको, नेपालको संविधान सभाले बनाएको कानुनलाई व्याख्या गरेर कतिसम्मको न्याय हो, कतिसम्मको अन्याय हो, कुन बुँदामा कुन धारामा टेकेर न्याय गरे हो, कुन बुँदामा कुन धारामा टेकेर अन्याय भएको हो भन्ने कुरा उनै न्यायमूर्ति जानुन्, हामी जान्दैनौँ। त्यस कारणले यो सबै व्याख्या गर्ने पनि अधिकार उनै न्यायमूर्तिमा सुरक्षित छ होइन, विश्लेषण गर्ने अधिकार पनि उनीमै भएको हुनाले सम्मानित अदालतले जुन खालको एउटा फैसला गरेको छ, त्यो फैसला गरेको कुराहरूलाई अर्को पक्षलाई चाहिँ अप्ठ्यारो पर्ने गरेर जात्रा गाई जात्रा गरिरहनु जरुरत छैन जस्तो लाग्छ मलाई।
ल, thank you so much.
धन्यवाद, नमस्ते।